ल, आज हामी एउटा एकदमै रोचक विषयमा गहिरो विश्लेषण गर्दैछौँ, सेयर बजारको प्राविधिक विश्लेषण। हामीसँग नारायण सापकोटाज्यूको एउटा विस्तृत सामग्री छ।
हो, यो विषयमा त कति धेरै भ्रम छ नि, होइन?
एकदमै। धेरैले सोध्छन्, यी चार्टका धर्साहरूले भविष्य बताउँछन्, जादु जस्तै। तर के यो साँच्चै त्यस्तै हो वा यो लगानीकर्ताको मनोविज्ञान नाप्ने एउटा ऐना मात्र हो?
ठ्याक्कै यही प्रश्नबाट सुरु गरौँ न। यो ज्योतिषशास्त्र होइन, यो त भिडको मनोविज्ञानलाई गणितको भाषामा बुझ्ने एउटा प्रयास हो भनौँ न।
त्यसो भए आजको हाम्रो यात्रा कहाँबाट सुरु हुन्छ त?
आज हामी पहिले तीनजना विशेषज्ञको दर्शनलाई केलाउँछौँ अनि त्यसपछि हरेक ट्रेडरले जान्नै पर्ने पाँचवटा शक्तिशाली औजारको गहिराईमा पुग्छौँ।
ल, दर्शनबाटै सुरु गरौँ। यी इन्डिकेटरहरू खालि गणितीय सूत्र मात्रै हुन् त कि यिनीहरूको पछाडि केही गहिरो सोच पनि छ? पहिलो नाम छ जोन मर्फी।
जोन मर्फी। उहाँको त एउटै भनाइ प्रसिद्ध छ, "The trend is your friend."
Trend नै साथी हो।
हो। उहाँ भन्नुहुन्छ, प्राविधिक विश्लेषण भनेको बजारको मनोविज्ञानलाई गणितमा देखाउने ऐना हो। उहाँको जोड नै ट्रेन्ड पहिचानमा छ। मतलब बजार कुन दिशामा बगिरहेको छ, त्यही दिशामा पौडिने।
नदीको प्रवाहसँगै बग्ने जस्तै।
ठ्याक्कै। मुभिङ एभरेज जस्ता औजारले त्यो प्रवाहलाई, त्यो हल्लालाई शान्त पारेर स्पष्ट देखाउँछ। यसले गर्दा तपाईँ प्रवाहको उल्टो पौडिने जोखिमबाट बच्नुहुन्छ।
तर नदीले धार परिवर्तन गर्छ नि, होइन र? ट्रेन्ड कहिले सकिन्छ भनेर कसरी थाहा पाउने? कतै डुब्न लागेको जहाजमा अन्तिमसम्म बसिरहने अवस्था त आउँदैन?
एकदमै राम्रो प्रश्न हो। यहीँनिर आउँछ दोस्रो विशेषज्ञको दर्शन, लिन्डा रास्के।
लिन्डा रास्के।
उहाँ ट्रेन्डभन्दा पनि बजारको मोमेन्टममा ध्यान दिनुहुन्छ, मतलब गति।
गति। यसलाई अलि सरल बनाउनु न।
उहाँ भन्नुहुन्छ, बजारको आफ्नो लय हुन्छ। अब ट्रेन्ड भनेको गाडी कुन दिशामा जाँदैछ भन्ने भयो, तर मोमेन्टम भनेको त्यो गाडीको स्पिड कति छ, इन्जिनले कति पावर दिइरहेको छ, त्यो हो।
ए, कहिलेकाहीँ गाडी अगाडि त बढिरहेको हुन्छ, तर भित्रभित्रै इन्जिन कमजोर भइसकेको हुन्छ।
हो, ठ्याक्कै। रास्केले त्यही कमजोर हुँदै गएको मोमेन्टमलाई समात्न सिकाउनुहुन्छ। उहाँको अर्को महत्त्वपूर्ण सन्देश के हो भने कुनै पनि इन्डिकेटर एक्लै पूर्ण हुँदैन, त्यसलाई सधैँ प्राइस एक्सनसँग जोड्नुपर्छ।
त्यसो भए मर्फीले दिशा देखाए, रास्केले त्यो दिशाको गति नापिन्। अब तेस्रो विशेषज्ञ मार्टिन प्रिङको भूमिका के हो त? स्रोतमा उहाँलाई भावनात्मक निर्णयबाट जोगाउने ढालको रूपमा देखाइएको छ।
प्रिङले यी सबैलाई अनुशासनको धागोले बाँध्नुहुन्छ भनौँ न। उहाँ भन्नुहुन्छ, 90% लगानीकर्ता हल्ला र भावनामा निर्णय लिन्छन्।
हो, त्यो त हो।
तर सफल ट्रेडरले चार्टमा प्रमाण खोज्छ। यदि तपाईँको साथीले कुनै सेयर बढ्छ भन्यो, तर चार्टले घट्ने सङ्केत दिइरहेको छ भने कसलाई विश्वास गर्ने?
चार्टलाई नै गर्नु पर्यो।
हो, प्रिङ भन्छन्, चार्टलाई विश्वास गर्नुहोस्। इन्डिकेटरहरू हल्ला र भावनाको बीचमा तर्कको पर्खाल हुन्। अब हेर्नुहोस् न, मर्फीले नक्सा दिए, रास्केले गाडीको स्पिडोमिटर हेर्ने सिकाइन् अनि प्रिङले ट्राफिक नियम पालना गर्न सिकाए।
वाह, नक्सा, स्पिडोमिटर र ट्राफिक नियम, यो त निकै स्पष्ट भयो। ल, अब यी दर्शनलाई व्यवहारमा उतारौँ। पाँचवटा मुख्य इन्डिकेटर छन्। पहिलोबाटै सुरु गरौँ, मुभिङ एभरेज, एमए।
मुभिङ एभरेज। यसलाई त प्राविधिक विश्लेषणको मेरुदण्डै भनिन्छ।
मेरुदण्ड? किन?
किनभने यसले बजारको दैनिक कोलाहल, त्यो न्युजलाई फिल्टर गर्छ र एउटा शान्त, स्पष्ट तस्विर देखाउँछ। 50 दिनको एभरेजले छोटो अवधिको र 200 दिनको एभरेजले लामो अवधिको ट्रेन्ड देखाउँछ।
अनि त्यो गोल्डन क्रसओभरको बारेमा पनि धेरै सुनिन्छ। जब 50 दिनको एमएले 200 दिनको एमएलाई तलबाट काट्छ। यो किन यति शक्तिशाली मानिन्छ? दुईटा लाइन काटिएको मात्रै त हो नि।
प्राविधिक रूपमा मात्र होइन, यो मनोवैज्ञानिक रूपमा पनि शक्तिशाली छ। सोच्नुहोस् त, 200 दिनको मुभिङ एभरेजले लगभग एक वर्षको औसत मूल्य देखाउँछ। जब मूल्य त्योभन्दा माथि जान्छ र छोटो अवधिको औसतले पनि त्यसलाई पुष्टि गर्छ, यसको अर्थ के हो भने अब बजारमा दीर्घकालीन लगानीकर्ताहरू पनि खरिदमा आक्रमण भएका छन्।
ए, मतलब ठूला खेलाडीहरू मैदानमा उत्रिएको संकेत।
हो, म्युचुअल फन्ड, पेन्सन फन्डहरू यो बजारमा ठूलो पुँजी प्रवेश गरेको संकेत हो। तर एउटा कुरा याद राख्नुपर्छ, यो ल्यागिङ इन्डिकेटर हो।
ल्यागिङ मतलब?
मतलब मूल्य राम्रैसँग बढिसकेपछि मात्र यसले संकेत दिन्छ। त्यसैले यसलाई नयाँ ट्रेन्ड समात्न होइन, सुरु भइसकेको ट्रेन्डलाई पुष्टि गर्न प्रयोग गर्ने हो।
ल, बजारको दिशा पत्ता लगाउने मेरुदण्डको कुरा भयो, तर दिशा मात्रै भएर भएन, त्यो दिशाको गति वा मोमेन्टम कति छ त्यो पनि त नाप्नु पर्यो। सायद यही हाम्रो दोस्रो औजार रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआईको भूमिका आउँछ होला, होइन त?
बिल्कुल। आरएसआईले पछिल्ला केही दिनमा बजारमा खरिदको चाप बढी छ कि बिक्रीको चाप बढी छ भनेर नाप्छ। यो गाडीको आरपीएम मिटर जस्तै हो, इन्जिन कति तातेको छ भनेर देखाउँछ।
यसको 70-30को नियम त हामी सबैलाई थाहा छ। 70 भन्दा माथि ओभरबोट अनि 30 भन्दा तल ओभरसोल्ड। तर एक मिनट है, मैले के देखेको छु भने बलियो बुलिस ट्रेन्डमा आरएसआई महिनौसम्म 70 माथि बस्न सक्छ। त्यस्तो बेला त 70 माथि जानु बेच्ने होइन, ट्रेन्ड झनै बलियो छ भन्ने सङ्केत पो हुँदो रहेछ।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यहीँनेर हो धेरै नयाँ ट्रेडरहरू फस्ने।
हो र?
हो, त्यो 70-30को नियम रेन्ज बाउन्ड बजारको लागि हो, मतलब निश्चित दायरामा चलिरहेको बजारको लागि। तर जब बजार ट्रेन्डिङ हुन्छ, त्यो नियमले काम गर्दैन। यस्तो बेला आरएसआईको सबैभन्दा शक्तिशाली प्रयोग गरिन्छ, जसलाई डाइभर्जेन्स भनिन्छ।
डाइभर्जेन्स, यो अलि प्राविधिक सुन्यो। सरल भाषामा भन्नुपर्दा?
ल, कल्पना गर्नुहोस्, गाडीको स्पिड बढिरहेको छ, तर आरपीएम मिटरले इन्जिनको शक्ति घट्दै गएको देखाइरहेको छ। तपाईँ के बुझ्नुहुन्छ?
गाडीको गति अब धेरै बेर टिक्दैन होला।
ठ्याक्कै त्यही हो डाइभर्जेन्स। यदि सेयरको मूल्यले नयाँ उचाइ बनाइरहेको छ तर आरएसआईले त्योभन्दा होचो शिखर बनाइरहेको छ भने यसले बजारको भित्री शक्ति कमजोर हुँदै गएको संकेत दिन्छ। मूल्यले झुट बोल्न सक्छ, तर मोमेन्टमले सत्य बताइरहेको हुन्छ।
वाह, त्यो त भयो मोमेन्टमको कुरा। तर ट्रेन्ड र मोमेन्टम दुवैलाई एकै ठाउँमा हेर्न मिल्ने कुनै औजार छ? सायद हाम्रो तेस्रो औजार एमएसिडीले यही गर्छ होला।
हो, एमएसिडीको पूरा नामै मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स हो। यसले ट्रेन्ड र मोमेन्टम दुवैको अवधारणालाई जोड्छ। जब एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट माथितिर काट्छ, त्यो खरिदको संकेत मानिन्छ। तर
तर यहाँ पनि कुनै तर छ? किनभने एमएसिडीको क्रसओभर त धेरै पटक गलत पनि हुन्छ नि।
एकदम सही। क्रसओभर मात्र हेर्ने हो भने धोका हुन सक्छ। व्यावसायिक ट्रेडरहरूले क्रसओभर भन्दा बढी यसको हिस्टोग्रामलाई हेर्छन्।
हिस्टोग्राम? त्यो बारहरूलाई?
हो, त्यो हिस्टोग्रामले ती दुई लाइन बीचको दूरी देखाउँछ। यदि मूल्य बढिरहेको छ तर हिस्टोग्रामको बारहरू घट्दै वा होचो हुँदै गइरहेका छन् भने यसको अर्थ हो ट्रेन्डको मोमेन्टम कमजोर हुँदैछ।
ए।
यसले तपाईँलाई ट्रेन्ड सकिनु अघि नै, क्रसओभर हुनुभन्दा पहिले नै सचेत गराउँछ। यो आँधी आउनु अघिको शान्ति जस्तै हो।
ठिक छ। हामीले दिशा एमए, गति आरएसआई र दुवैको संयोजन म्याकडी हेऱ्यौँ। तर बजार कहिले एकदमै शान्त हुन्छ, कहिले आँधीबेरी चल्छ। यो उतार चढाव वा भोलाटिलिटी नाप्ने कुनै तरिका छ? यहीँनिर चौथो औजार बोलिन्जर ब्यान्ड्सको भूमिका आउँछ होला।
बिल्कुल। बोलिन्जर ब्यान्ड्स बजारको भोलाटिलिटीको ब्यारोमिटर हो। यसलाई एउटा स्प्रिङ जस्तो सोच्नुहोस् न।
स्प्रिङ?
हो। जब बजार शान्त हुन्छ, ब्यान्डहरू साँगुरिन्छन्, मतलब स्प्रिङ थिचिन्छ। यसलाई स्क्विज भनिन्छ।
ए, स्क्विज।
जति धेरै स्प्रिङ थिचिन्छ, छोड्दा त्यति नै शक्तिशाली उफ्रिन्छ। बजार पनि त्यस्तै हो। लामो समयको शान्तिपछि ठूलो आँधी आउने संकेत हो स्क्विज।
यो त निकै रोचक लाग्यो। स्क्विजले अवसरको संकेत दिने रहेछ।
हो, तर यसले अनुशासन पनि सिकाउँछ। मलाई याद छ, मैले सुरुमा ट्रेडिङ गर्दा एउटा स्क्विज देखेर निकै आत्तिएकी थिएँ। बजार कता जान्छ थाहा नभएर सस्तोमा सेयर बेचेँ अनि भोलिपल्टै बजार 20%ले माथि गयो।
ओहो।
त्यो दिन मैले सिकेको पाठ हो, स्क्विज डर होइन, अवसरको तयारी हो। यसले मार्टिन प्रिङले भने जस्तै प्यानिक भएर गलत निर्णय लिनबाट बचाउँछ।
यो व्यक्तिगत अनुभवले त कुरा झनै स्पष्ट भयो। अब हाम्रो पाँचौं र अन्तिम औजारमा जाउँ, VWAP, मतलब भल्युम वेटेड एभरेज प्राइस। स्रोतले यसलाई इन्ट्राडे ट्रेडरहरूको ब्रह्मास्त्र भनेको छ। यो अरूभन्दा कसरी फरक छ त?
यो एकदमै फरक छ, किनभने यसले मूल्यलाई मात्र होइन, मूल्य र भोल्युम दुवैलाई मिलाएर औसत निकाल्छ। मतलब जुन मूल्यमा धेरै कारोबार भएको छ, त्यसले औसतमा बढी तोल पाउँछ। त्यसैले यसलाई त्यो दिनको वास्तविक औसत मूल्य मानिन्छ।
तर यो किन यति महत्त्वपूर्ण छ, खास गरी ठूला लगानीकर्ताका लागि?
किनभने ठूला संस्थागत लगानीकर्ताहरूले दिनभरिमा लाखौं किता सेयर किन्नुपर्ने हुन्छ। उनीहरूले एकैचोटि किने भने त बजारको मूल्य नै अस्थिर बन्छ।
हो, त्यो त हो।
त्यसैले उनीहरूले दिनभरिको भिभ्याप मूल्यको वरिपरि रहेर थोरै थोरै गरेर आफ्नो अर्डर पूरा गर्छन्। उनीहरूको लक्ष्य नै दिनको अन्त्यमा आफ्नो खरिद मूल्य भिभ्यापको नजिक होस् भन्ने हुन्छ। त्यसैले भिभ्यापलाई पछ्याउनु भनेको बजारका ठूला खेलाडीहरूको पाइला पछ्याउनु जस्तै हो।
ए, तर यो दिनको कारोबारको लागि मात्रै हो?
हो, यो याद राख्नुपर्छ। यो केवल दिनको कारोबारका लागि मात्र प्रभावकारी हुन्छ। हरेक दिन यसको गणना शून्यबाट सुरु हुन्छ।
यति धेरै जानकारीपछि मेरो दिमाग नै घुमेको छ। Moving average, RSI, MACD, Bollinger band, VWAP, अब यो सबै ज्ञानलाई निचोरेर केही मुख्य सिद्धान्त बनाउनु पर्यो भने के कुरालाई सधैँ ध्यानमा राख्नुपर्छ त?
स्रोतले औल्याएका चारवटा कुरा छन्, तर म त्यसलाई दुईवटा मुख्य सिद्धान्तमा बाँध्न चाहन्छु: पुष्टि र सन्दर्भ।
पुष्टि र सन्दर्भ।
हो। पहिलो हो पुष्टि। कहिले पनि एउटा इन्डिकेटरको भरमा निर्णय नलिनुहोस्। यो एउटा साक्षीको बयानको आधारमा फैसला गरे जस्तै खतरनाक हुन्छ। कम्तीमा दुई वा तीनवटा फरक फरक इन्डिकेटरले एउटै सङ्केत दिएपछि मात्र निर्णय लिनुहोस्। जस्तै एमएसिडीले खरिद सङ्केत दियो, आरएसआई पनि 50 भन्दा माथि छ र मूल्य पनि मुभिङ एभरेजभन्दा माथि छ भने त्यो बलियो सङ्केत भयो।
पुष्टिको कुरा त बुझेँ, अब सन्दर्भ भनेको के हो?
सन्दर्भ भनेको प्राइस is king, मूल्य नै अन्तिम सत्य हो।
मूल्य नै राजा हो।
हो। इन्डिकेटरहरू केवल सल्लाहकार हुन्, राजा होइनन्। यदि कुनै इन्डिकेटरले किन्ने सङ्केत दिइरहेको छ तर मूल्य लगातार घटिरहेको छ भने मूल्यलाई नै विश्वास गर्नुपर्छ। र यसैमा अर्को कुरा जोडिन्छ, एनालाइसिस प्यारालाइसिसबाट बच्ने।
धेरै विश्लेषण गरेर निर्णय नै लिन नसक्ने अवस्था।
ठ्याक्कै। धेरै इन्डिकेटर प्रयोग गरेर चार्टलाई रङ्गीचङ्गी बनाउँदा दुविधा मात्र बढ्छ। तीन चारवटा आफूलाई सुहाउँदो इन्डिकेटर छानेर त्यसैमा विशेषज्ञता हासिल गर्नु उत्तम हुन्छ।
आज हामीले प्राविधिक विश्लेषणको दर्शनदेखि लिएर यसका पाँच प्रमुख औजारहरूसम्मको गहिरो यात्रा गर्यौं। यसको मूल सन्देश के हो भने यी औजारहरू भविष्य बताउने ज्योतिष होइनन्।
होइनन्, बरु बजारको भिडको मनोविज्ञानलाई अनुशासित र तथ्यपरक ढङ्गले बुझ्ने शक्तिशाली लेन्स हुन्।
हल्ला र भावनाको संसारमा तर्क र प्रमाणको बाटो देखाउने नक्सा जस्तै।
हो। र आजको हाम्रो छलफलले एउटा महत्त्वपूर्ण प्रश्न पनि जन्माएको छ जस्तो लाग्छ। हामीले केही ल्यागिङ इन्डिकेटरको कुरा गर्यौं, जस्तै मुभिङ एभरेज, जसले ट्रेन्ड सुरु भइसकेपछि मात्र पुष्टि गर्छ। अनि हामीले केही लिडिङ इन्डिकेटरको पनि कुरा गर्यौं, जस्तै आरएसआई डाइभर्जेन्स, जसले ट्रेन्ड परिवर्तन हुनु अघि नै सङ्केत दिन सक्छ। यसले लगानीकर्तालाई एउटा आधारभूत प्रश्न सोध्न बाध्य बनाउँछ।
त्यो प्रश्न के हो?
प्रश्न हो, तपाईँ को हो? के तपाईँ एक ट्रेन्ड फलोवर हो जसलाई दौड सुरु भइसकेपछि बलियो घोडामा बाजी लगाउन मनपर्छ, वा तपाईँ एक कन्ट्रेरियन हो जो दौड हार्न लागेको घोडाले अब जित्छ भनेर अनुमान लगाउन चाहन्छ?
रोचक प्रश्न।
तपाईँको व्यक्तिगत स्वभाव र जोखिम लिने क्षमताले कुन प्रकारको इन्डिकेटर तपाईँको लागि सही हो भन्ने निर्धारण गर्छ। यो आफैमा खोज्न लायकको विषय हो।
यो गहन विश्लेषण हामीले सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाद्वारा तयार पारिएको सामग्रीको आधारमा प्रस्तुत गर्यौं। अर्को विश्लेषणमा भेटौँला।